बाबु ल नमस्कार, सन्चै सन्चै सपरिवार?
सबै आराम आरामै छ।
आराम आराम आराम। अनि यो हाम्रो घरती क्षेत्रको बारेमा ज्यादै धेरै छलफल भइरहेछ है। अनि त्यस सम्बन्धी अब बाबुलाई पनि रामजी भट्टीलाई पनि सोध्नु पर्यो।
हजुर हजुर
एउटा प्रश्न छ। अब त्यो सबै सुने छ बाबुहरूले होइन, सब दुईजनाले।
सुनिएको छ।
अब त्यसो भए आफ्नो विचार के छ त? अब मैले त अब बाबुलाई त अझ वडाको सदस्यको रूपमा एकदमै धेरै रेस्पोन्सिबल मान्छे, त्यो वडाभरिको मान्छेको सहयोग गर्ने विकास गर्ने पक्षमा लागेका मान्छे भए हुनाले मैले चाहिँ बाबुको विचार चाहिँ असाध्यै गहिरो गरी लिनेवाला छु
हजुर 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 हजुर।
अघि।
अब यो विषयमा काका, अब विशेष त हामी घरती छेत्रीहरू भनेर हाम्रो पूर्वकालदेखि हाम्रो अग्रजहरू पुर्खाहरूले घरती छेत्री भनेर लेखिएको, हाम्रो गोत्र पनि चाहिँ भारद्वाज भन्ने यो तथ्य प्रमाणित भइसकेका कुराहरू भइहाल्यो।
र यो भइहाल्यो।
बिचमा आएर केही विशेष कारणवश हामीले अग्रज बुबाहरूले हजुरबुबाहरूको पालामा आएर घरती छेत्रीलाई केसी भनेर लेख्ने खालको एउटा प्रवृत्ति छाएछ। त्यसपछि पनि गोत्रावली पनि चाहिँ हाम्रो आत्रेय भनेर बनाउन थालिएछ। अधिकारीहरूको पनि भारद्वाज भयो, हाम्रो पनि भारद्वाज भयो। त्यसले गर्दा विवाहबारी भएन भन्ने कारण देखाएर उहाँहरूले त्यस्तो गर्नुभएछ। त्यतिखेरको त्यो अवस्थामा अब उहाँहरूले पनि केही सोचेर बुझेर नै गर्नुभएको होला भन्ने एउटा त्यसलाई पनि ससम्मान रूपमै लिनुपर्ने कुरा भयो। तर यथार्थमा टेकेर हेर्दाखेरि हामी भारद्वाज नै हो, हामी आत्रेय होइन, हाम्रो गोत्र हामी घरती छेत्री नै हो, जीसी पनि होइन। अझ जीसी भनेर घरती छेत्रीको हामीले पछि चाहिँ जीसी लेख्न थालिएछ, कसैले केसी कसैले जीसी लेखियो, तर वास्तविक नाममा चाहिँ हाम्रो घरती छेत्री नै रहेछ। मैले एउटा त्यसमा चाहिँ एउटा उदाहरण पनि जोडेँ। हाम्रो यही तनहुँ जिल्ला भानु नगरपालिका वडा नम्बर 12 को अर्चलेमा रहेको एउटा ऐतिहासिक पुरातात्विक महत्त्व बोकेको कालिका मन्दिर भन्ने छ। हाम्रा बुवा बाजेहरूले यसलाई चाहिँ धार्मिक आस्थाको केन्द्र बनाउनु भएको, पूजाआजा गर्दै आउनुभएको, विश्वासको केन्द्र बनाउनु भएको एउटा ठाउँ। यो मन्दिरमा म एक दिन चाहिँ यो सरसफाइ गर्ने क्रममा जाँदै गर्दाखेरि मेरो बुबा, म बलबहादुर केसीको छोरो भएँ, मेरो बुबा हरि, बुबाको बुबा मेरो हजुरबा हरिबहादुर केसी, हरिबहादुर केसीको बुबा रामबहादुर घरती छेत्री हुनुहुन्थ्यो, हाम्रो जिजु बुवा।
हजुर हो,
उहाँले मन्दिरमा एउटा घन्टा चढाउनु भएको रहेछ 1990मा। त्यो घन्टामा उहाँले चाहिँ आफ्नो 3 पुस्ते लेखेर चढाउनु भयो। त्यसले गर्दा हामीलाई पनि 7 पुस्ते पत्ता लगाउन पनि सहज भयो। त्यहाँ हाम्रो त्यो यथार्थ पनि हामी के थियौँ भन्ने त्यसले पनि एउटा उदाहरणको रूपमा स्वर्गीय हाम्रो चाहिँ जिजुबुवा रामबहादुर घरती छेत्रीले 1990 सालमा कालिका मन्दिरमा 1 किलाको घन्टा चढाउनु भएको रहेछ।
हजुर
त्यहाँ उहाँले आफ्नो हजुरबुवा स्वर्गीय पहल सिंह घरती छेत्रीको नाति, स्वर्गीय महर सिंह घरती छेत्रीको नाति, स्वर्गीय पहल सिंह घरती छेत्रीको छोरा रामबहादुर घरती छेत्रीले भनेर त्यहाँ एउटा लेखेर नै चढाउनु भएको छ। रामबहादुर घरती छेत्री भनेको हाम्रो चाहिँ जिजुबा पर्नुभयो। त्यसले गर्दा रामबहादुर जिजुबाको पालासम्म हामी घरती छेत्री नै लेखिँदै आएको रहेछ।
हजुर।
त्यसपछि मेरो हजुरबा हरिबहादुर केसीको पालाबाट विशेष त उहाँ लगायत केही हजुरबाहरूको सक्रियतामा हामीले त्यो घरती छेत्री केसी भनेर लेख्न थालिएछ। अब गोत्रावलीको विषयमा त गोत्र त्यहाँभन्दा अगाडिदेखि नै चाहिँ वैवाहिक कारण देखाएर विवाहबारी अधिकारीहरूसँग विशेष भारतसँग नमिलेको कारणले हामी चाहिँ कालीकोट हाम्रो उद्गम स्थल मानिन्छ हामीले, त्यहाँबाट आत्तिएर आएको भन्ने तरिकाले त्यसलाई आत्रेय भनेर लेख्न थालियो भनेर हामीले सुनेको। यो विषयमा त विशेष
सुरुमा त मैले त ऊ सुन्थेँ, आत्तस्य भनेको थियो भन्ने सुन्थेँ।
आत्रेय पछि आत्रेय भन्न थालियो, अहिले हामीले आत्रेय भनेर पूजाआजा गर्न सिक्यौँ।
हजुर
यद्यपि यो चाहिँ पछि त्यतिखेरको अवस्थामा विषम परिस्थितिमा अब बुबा हजुरबाहरूले यो के सोचले बनाउनु भयो, यद्यपि यसलाई पनि हामीले सम्मान गर्दै अब बिस्तारै चाहिँ इतिहास भनेको इतिहास हो, पुर्खाको इतिहास एउटा यो मेटिन दिनुहुन्न। भोलि त यसले अहिले ठुलो समस्या त के हुने देखियो भन्दाखेरि अहिले अब पनि हामी पुरानै बाटोमा यही गल्ती कमी कमजोरीलाई सच्याएर पुरानै बाटोमा नफर्किएको खण्डमा भोलि त हामीले त हाम्रै चाहिँ नातेदारहरूसँगै वैवाहिक सम्बन्धमा गाँसिने खालको अवस्था पनि आउने भयो।
त्यही भयो।
त्यो एउटा कुरो छ। अब कतिले त अहिले त तपाईँ घरती छेत्री पनि केसी जिसी भन्दा बाहिर अन्य थरहरू पनि लेख्न थालिसकेको भन्ने एउटा त्यो पनि आइदिन्छ।
एकजनाले खड्का लेखेर छन्, एकजनाले अधिकारी लेखेछन्, एकजनाले खड्का लेखेछन्, एकजनाले खत्री लेखेछन्, के के हो के के हो।
फड्का हो, फड्का पनि यसले एउटा चाहिँ यो इतिहासमा पनि होइन कि इतिहास मात्र नभए भविष्यमा पनि हाम्रै चाहिँ छोरा नातिहरूको पालासम्म पुग्दाखेरि त यसले चाहिँ हाम्रो एउटा चाहिँ आत्मीयता भाइचारा यो हराउने खालको देखियो। त्यसले गर्दा यो चाहिँ सबैले चाहिँ यो वास्तविकतालाई मनन गरेर तथ्य र प्रमाणमा आधारित रहेर पुर्खाहरूले हाम्रै अब अस्ति मैले त्यहाँ हेर्दै थिएँ सामाजिक सञ्जालमा हाम्रो अस्ति कुरा पर्नुभयो के के हुन्छ हाम्रो 90-91 वर्षको हजुरबुवा हुनुहुन्छ एकजना के उहाँको
94, मेरो बा नरबहादुर जीसी घरती छेत्री।
ए ए हजुर नरबहादुरजी हो।
हजुर,
अब उहाँहरू नै हाम्रो त अब जिउँदो इतिहास त उहाँहरूले नै चाहिँ गरेको मार्गदर्शनको आधारमा उहाँहरूले भनेका कुराहरूको आधारमा यसलाई पनि टेकेर त्यो टेक्न पर्ने पनि भएन, तथ्य प्रमाणमै हामी भारद्वाज हो, हामी चाहिँ घरती छेत्री हो भनेर त्यो देखिएको विषय भयो। त्यसले गर्दा यसलाई चाहिँ अब फेरि अब यो केसी लेखिएकोहरूले पनि अब के छ भन्दाखेरि केसी आत्रेय त हामी सबैले आत्रेय आत्रेय के के भन्न थालियो।
त्यही त। हजुर,
एउटा यो गोत्रावली पनि अब बिस्तारै फर्किनु पर्ने अवस्था हुन्छ। अब केसी बनाएकोहरूको हकमा उहाँहरू कतिपय चाहिँ अहिले अब मेरो पनि केसी छ, यद्यपि यसलाई जिसीमै चाहिँ घरती छेत्रीमा जिसी भन्दा पनि म त घरती छेत्रीमा नै चाहिँ यसलाई चाहिँ लिएर भन्ने मेरो व्यक्तिगत यो हो।
घरती छेत्री नै हुनुपर्छ, घरती छेत्री नै हुनुपर्छ,
केसीहरूलाई चाहिँ समस्या के पर्यो भन्दाखेरि अलिक नबुझेर पनि होला, अहिले घरती छेत्रीमा जाने भन्ने बित्तिकै अहिले नै गइहाल्न पर्ने, हाम्रो अहिले नागरिकता सच्याउनु पर्ने, जन्मदाता त्यो खालको एउटा भ्रम पर्यो।
होइन नि? त्यस्तो होइन,
तपाईँहरूले अलिकति भनेर त्यो गर्ने होइन। अब बिस्तारै हाम्रो चाहिँ छोराहरूको नातिहरूको पालामा अब बिस्तारै उहाँहरूको चाहिँ घरती छेत्री बनाउँदै जाने, हाम्रो अहिले यथास्थितिमै रहने गरेर त्यसरी जाने हो भन्ने पनि भनिदिनु पर्यो।
एक्ज्याक्टली। हजुर,
र मेरो व्यक्तिगत विचार चाहिँ तथ्य प्रमाणमा आधारित रहेर अब हामी चाहिँ इतिहास नमेटिने गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो।
हो, हामी यसरी लेख्न थाल्यौँ बिचमा बिहाबारी चलाउनको लागि, अनि त्यो भइरह्यो। अब चाहिँ हामीलाई वास्तविकता थाहा भयो, बाबुको त्यो जिजुबाले गर्दाखेरिमा अझ बढी थाहा भयो। त्यो कारणले पनि हामी चाहिँ यसरी जानुपर्छ भनेर बाबुको चाहिँ त्यो छोटो मलाई लेखेर पठाइदिउँ है, त्यो तिन पुस्ते छ नि, हजुरबाले सिकाए, हजुरबाले गराए, त्यो पनि हाम्रो कागजमा हालौँ, त्यो जस्ता तस्तै हालिदिउँ क्या यस्ता कुराहरूमा।
हुन्छ मैले हजुर हुन्छ
अनि यी कारणले हामी चाहिँ जानुपर्छ भनौँ। अब एउटा ग्रुप छ, सुतेको मान्छेलाई उठाउन सकिन्छ, तर सुतेको नक्कल गरेकोलाई त उठाउन सकिन्न भन्ने जस्तै उखान मिल्ने छ एउटा ग्रुप।
हजुर। उहाँहरू पनि बिस्तारै अहिले अब तर्का पर्ने कुरो भएन, सबै बिस्तारै फर्किन परिहाल्छ। अब नफर्किया खण्डमा अब भोलिको दिनमा त हामी बिच नै चाहिँ अब अहिले भने जस्तै एउटा चाहिँ नराम्रो सम्बन्धहरू स्थापित हुने खालको अवस्था नै बन्न सक्छ।
त्यही त,
त्यसले गर्दाखेरि अब बिस्तारै चाहिँ सुधार उन्मुखतर्फ लाग्नुपर्छ।
यसो गर्दा कसो हुन्छ होला? अहिले हामी चाहिँ सबै कुरो गरौँ, यो भारद्वाजकै हिसाबमा जाऊँ, अनि उहाँहरूलाई पनि अब उहाँसँग दुश्मनी होइन, विचारको फरक मात्रै हो, दाजुभाइ नै हो सबैजना, विचारको फरक मात्रै हो।
हजुर होइन हजुर।
अब तपाईँहरूलाई जहिले चाहिँ आउन मिल्छ, आउन चाहनुहुन्छ, तपाईँहरूको लागि ढोका सधैँको लागि खाली छ, आइदिनुहोस्, जहिले आउनुहुन्छ आउनुहोस् भनेर हामी चाहिँ भारद्वाज लेख्न थालौँ त।
अझै एकपटक चाहिँ अन्तिम अन्तिम एउटा सल्लाह सहमति बनाउने खालको एउटा अलिक बृहत्तर प्रयास पनि गर्नुपर्छ।
अब कसरी गरौँ?
एकचोटि
अब वास्तवमा चाहिँ जस्तै हाम्रो रामबहादुर दाइले भन्नुभयो मलाई फोन गरेर, फोन मैले गरे हो, उहाँले चाहिँ अब यस सम्बन्धी हामी कुरो गर्न नचाहेको गर्दैनौँ, अब आइन्दा मलाई यस विषयमा कुरै नगर्नु, अब हामी यो विषयमा छलफल गर्न हामी कुनै पनि हालतमा आउनेवाला छैनौँ, तिमीलाई जे मलाई त्यही गर भनेर उहाँले भन्नुभयो। हाम्रो कञ्चन कुमार केसी भन्ने हुनुहुँदो रहेछ, उहाँले यो पुराना कुराहरू, यो थोत्रो कुराहरू त्यो गर्ने होइन, हामी त निर्णय गरिसक्यौँ, हामी चाहिँ यहीँ रहन्छौँ भन्नुभयो, लेख्नु भएको थियो। हामी जे चलेको छ त्यही गर्छौँ। अब हाम्रो कृष्ण केसी भन्ने त्यो चितवनको बाबुले चाहिँ के भन्यो भने, अब होइन, हामी अब छलफलमा आउने कुरो छैन, हामी परिवर्तन गर्नेवाला छैनौँ, त्यो हामीले गल्ती गरेका हुन्छ, परिवर्तन गर्नु भनेको गल्ती हो, त्यो पाप हामी गर्दैनौँ, हाम्रा जिजुबाजेहरूलाई सम्मान गर्न चाहन्छौँ, त्यो पाप गर्दैनौँ, त्यो हामी त्यो तपाईँहरूलाई चेन्ज गर्नु छ भने गर्नुहोस्, नगरे नगर्नुहोस्, त्यो तपाईँको कुरो हो, हामीलाई मतलब छैन। अब हेरौँ है त। अनि अझ उहाँले त अर्को पनि लेख्नुभयो, के लेख्नुभयो भनेदेखि भारद्वाज भनेको ऊ हो, के अरे भुजेल घरती हो सम्म पनि भ्याउनु भयो होइन। यो चाहिँ वास्तविकता हो, लेखेको छ, मैले त्यो ढाँट्नुपर्ने कुरो छैन। भने त्यो अवस्थामा सुतेको मान्छेलाई सुतेको चाहिँ नक्कल गरेर मान्छेलाई उठाउन सकिँदैन।
त्यो इतिहास
ट्राई गर्ने भए गरौँ बाबु, एकचोटि सबैलाई भेला गर्ने। अब म त भ्याउँछु भ्याउनु छुट्टै कुरो छ
काकाकै नेतृत्वमा कमलहरि काका अलिकति यो विषयमा विज्ञ पनि हुनुहुन्छ।
हो,
उहाँकै नेतृत्वमा एकचोटि चाहिँ अन्तिम एउटा प्रयास चाहिँ सहमतिको सल्लाहको एउटा चाहिँ मूर्त रूप दिने प्रयास गरौँ।
त्यो भयो भनेदेखि एकदमै राम्रो हुन्छ, तर त्यसमा झगडा हुने अवस्था चाहिँ गर्नु मिल्दैन।
त्यो पनि एकचोटि बिस्तारै बिस्तारै उहाँहरू पनि आखिर बुझ्ने कुरा हो। अब घमण्डले मात्रै भएन, अब यो गल्ती हो त्यतिखेरको अवस्थामा पुर्खाहरूबाट अलिकति केही कमी कमजोरी अब केही विशेष कारणवश भयो होला। बिस्तारै अब हामीले सुधारिएन भने भोलि हाम्रो इतिहास पनि चाहिँ आखिर चाहिँ मेटिने अवस्थामा आउन सक्छ। त्यसले गर्दा सुधार्दै लैजान पर्छ।
हो, एक्ज्याक्टली सुधार्न चाहिँ पर्छ, तर कहिले कसरी गर्ने भन्ने कुरो चाहिँ अर्को कुरो हो।
हजुर
अब मैले त धेरै ट्राई गरेँ के अरे, यहाँ आएपछि नेपाल फर्केपछि अब रमा दाईलाई फोन गरेँ, अनि त्यसपछि यताउता कुरो गर्दै गर्छु, जम्मै कम्प्लिटली तैँले जित्ने कि मैले जित्नेको कुरो जस्तो गरेका छन्। यो जित्ने र हार्ने कुरो हुँदै होइन, यो वास्तविकतालाई समाउने कुरो हो। अब के गरौँ भनेर यस्तै बाबुको सल्लाहको लागि धेरै धेरै धन्यवाद। सबैले कोसिस चाहिँ गर्नुपर्छ, उपाय केही छ कि भनेर। अब लागेन भने जानु त जानै पर्छ, भारद्वाज त सुरु गर्नै पर्छ। उहाँहरूलाई चाहिँ नि हामी चाहिँ गर्छौँ, गऱ्यौँ, अब ल हामी मिलेर जानुपर्छ, तपाईँहरू बिस्तारै आउनुहोस्, जहिले आउनुहोस् आउनुहोस्, ढोका खुला छ भनौँ, बस त्यही गरौँ। उपाय भएन भने त्योभन्दा अगाडि मिल्न सक्यो भने त भइगयो, सिद्धिगयो होइन।
मिल्नुपर्छ सकेसम्म, नमिले पनि हामी इतिहासमा बिस्तारै अब सम्भव भएकाहरू बुझेकाहरू फर्किँदै जानुपर्छ भन्ने कुरा हो।
हजुर, हो हो। अनि रामजी बाबु पनि त्यही छन् भनेन?
उहाँ झर्नुभयो फेरि, ए आउँदै हुनुहुन्छ, आउँदै निस्किनु भयो, व्यस्त व्यस्त झर्नुभयो।
ए ए जानुभयो?
हजुर
ए ल त ल, हामी अरू कुरो केही जोड्नै छ त बाबु?
छैन अरू अब मैले त खासै धेरै बुझेको हुँदिनँ, मैले तथ्य प्रमाण हेर्ने हो, तथ्य प्रमाणले त्यही नै भन्छ,
त्यस्तो राम्रो तथ्य प्रमाण आज नौलो नौलो प्रमाण आयो मलाई, आज नौलो प्रमाण आयो मलाई त।
सत्य हो भन्छ। त्यो
त्यस्तो राम्रो तथ्य प्रमाण भएको मान्छे भन्न कहाँ मिल्छ र? होइन, बाबुले पनि अब के सहयोग गर्न सकिन्छ गर्नु पऱ्यो कि।
हजुर
त्यो विधानको कपी छ अरे, त्यो बुवासँग, बाबुको बुवासँग चाहिँ हुनुपर्ने भन्दै थिए कमलहरूले। त्यो सोधेर कपी एउटा स्क्यान गरेर पठाइदिए हुन्थ्यो है।
ए म सोध्छु, हस् काका, म सोधेर रहेछ भने पठाउँछु। हस्
हवस् त बाबु, धेरै धेरै धन्यवाद।
हस् काका,
ज्यादै खुसी लाग्यो कुरो गर्न पाउँदा। ल अब आफ्नो त्यो आफूले भनेर मान्ने बुझ्ने मान्छेहरूलाई चाहिँ बाबुले चाहिँ भनिदिनु पर्यो
हुन्छ, हस् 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 हस्।
है। हस्, धन्यवाद। ल ल, बाई।